तपाईहरुलाई क्वेसन 3 नम्बर 3 को ख मा रहेको छ x को घाताङ्क a by x को घाताङ्क b whole घाताङ्क a by b, x को घाताङ्क b by x को घाताङ्क c whole घाताङ्क b 1 by bc, अनि x को घाताङ्क c x को घाताङ्क a अनि होल घाताङ्क तपाईलाई x के अरे ca रहेको छ। यस्तो अवस्थामा साथीहरू होल घाताङ्कलाई के हुन्छ त दुवै घाताङ्कसँग गुणा हुन्छ बाई x को घाताङ्क b into 1 upon ab। त्यस्तै तपाईलाई फेरि x को घाताङ्क b whole घाताङ्क 1 upon bc by x को घाताङ्क c into 1 upon bc, फेरि इन्टु तपाईलाई x को घाताङ्क c into 1 upon ca by x को घाताङ्क a into 1 upon ca। Whole घाताङ्कले दुवै घाताङ्कसँग गुणा हुन्छ। त्यसरी हेर्ने हो भने a ले a लाई काटियो, b ले b लाई काटियो, अनि b ले फेरि b लाई काटियो, यहाँ चाहिँ c ले c लाई काटियो, c ले c लाई काटियो, a ले a लाई काटियो। त्यसरी हेर्ने हो भने x को घाताङ्क 1 बट्टे b, यहाँ चाहिँ x को घाताङ्क 1 बाई b by x को घाताङ्क 1 बाई a into x को घाताङ्क 1 बाई c by x को घाताङ्क 1 बाई b x को घाताङ्क 1 बाई b है, फेरि इन्टु x को घाताङ्क 1 बाई a by x को घाताङ्क 1 बाई c। यसरी हेर्ने हो भने साथीहरू हेरौँ x को घाताङ्क यहाँ 1 upon a plus 1 upon b plus x को सरी 1 अपन c, आधार उही हुँदा गुणामा क्रम मिलाएर लेखिदिएँ। त्यस्तै तल पनि x को घाताङ्क a minus a sorry plus x को घाताङ्क b plus x को घाताङ्क 1 बाई c। अब आधार उही हुँदा गुणा भागामा हुँदा घाताङ्कहरू घटाइन्छ, 1 by a plus 1 by b plus 1 by c minus 1 by a minus 1 by b minus 1 by c। यसरी सबै काटेर x को घाताङ्क 0 मान चाहिँ 1 हुन्छ साथीहरू। त्यस्तै ग नम्बर चाहिँ हेर्न सक्नुहुन्छ। फेरि ग नम्बरमा तपाईहरुलाई त्यस्तै रहेको छ, x को घाताङ्क 1 अपन a minus b अनि यसको होल घाताङ्क छ तपाईलाई 1 upon a minus c into 1 upon x को घाताङ्क b minus c यसको होल घाताङ्क छ तपाईहरुलाई 1 बाई b minus a, फेरि इन्टु x को घाताङ्क 1 by 1 by c minus a यसको होल घाताङ्क छ तपाईलाई 1 बाई c minus b। त यो यसलाई हेर्दा साथीहरू हेरौँ, यो जुन छ अलिकति फरक प्रकृतिको रहेको छ। त यसमा हामी के गर्न सक्छौँ, सरी x को घाताङ्क 1 अपन a minus b है अनि बाई यसलाई हामी चाहिँ अलिकति मैले मेट्न चाहेँ, x को घाताङ्क 1 अपन a minus b अनि a minus c, फेरि इन्टु यसमा तपाईहरुले यहाँ चाहिँ यसको के गर्न सक्नुहुन्छ भने साथीहरू हेरौँ, यसलाई हामी लेख्न सक्छौँ x को घाताङ्क 1 अपन a minus b अनि a minus c, त्यस्तै फेरि x को घाताङ्क 1 upon b minus c into b minus a, त्यस्तै फेरि x को घाताङ्क 1 अपन सरी इन्टु x को घाताङ्क 1 अपन c minus a अनि c minus b। अब गुणामा हुँदा घाताङ्कहरू जोडिन्छ, त्यसरी हेर्ने हो भने 1 upon a minus b into a minus c plus 1 upon b minus c b minus a in plus अनि 1 upon c minus a c minus b। अब यसलाई हेर्ने हो भने यहाँ चाहिँ तिनटैलाई मिलाउँदा हेरौँ साथीहरू, यहाँ चाहिँ x को घाताङ्क 1 अपन a minus b अनि यहाँ छ a minus c। हेरौँ साथीहरू, अब यहाँ हेरौँ, यहाँ a minus b, यहाँ चाहिँ b minus a छ। यसलाई मिलाउँदा यो माइनस चिन्ह यहाँ हामी कमन लिन्छौँ, त माइनस चिन्ह यहाँ चाहिँ यो साझा झिक्दा यो माइनसले यहाँ चाहिँ के हुन्छ, गुणन भइहाल्छ, त माइनसमा चेन्ज हुने हो, बचिहाल्छ 1 अपन b minus c अनि यसलाई हामी उल्टाउँछौँ a minus b। त्यस्तै साथीहरू हेरौँ, यहाँ चाहिँ यसलाई ए माइनस सी लेख्दा माइनस अगाडि लिँदा यहाँ माइनस आउँछ, फेरि बी माइनस सी लिँदा फेरि माइनस माइनस प्लस भइहाल्छ, अर्थात् प्लस वान अपन तपाईँलाई यहाँ ए माइनस सी, किनभने हामीसँग यहाँ ए माइनस सी छ, त्यस पछाडि अर्कोमा यहाँ चाहिँ बी माइनस सी छ साथीहरू, त्यसैले यहाँ बी माइनस सी। त ए माइनस सी बनाउँदा पनि माइनस चिन्ह कमन आयो, माइनस हामीलाई फेरि बी माइनस सी गर्दा माइनस चिन्ह कमन आयो, माइनस माइनस प्लस नै रह्यो साथीहरू। त्यसरी एक्सको घाताङ्क तपाईँहरूलाई अब हेरौँ यो तिनटैमा लस लिँदा हामीलाई के आयो त ए माइनस बी एउटा मिल्यो, त्यस पछाडि A minus C, A minus C एउटा लियौँ, त्यस पछाडि तपाईँलाई बी के अरे B minus C, B minus C एउटा लियौँ। त हामीसँग अब बाँकी के बच्यो अब हेरौँ, जुन जुन मिल्दैछ त्यो छोडेर बाँकी के बच्यो त यहाँ ए माइनस बी मिल्यो, ए माइनस सी मिल्यो, त बी माइनस सी माथि बाँकी बच्यो, बी माइनस सी, फेरि minus B minus C A minus B, त ए माइनस सी बाँकी बच्यो, ए माइनस सी, फेरि plus A C A minus C B minus C मिल्यो त बाँकी बच्यो ए माइनस बी ले गुणन गर्यौँ हामी वानलाई। त्यसरी एक्सको घाताङ्क अब B minus C minus A minus minus plus C अनि प्लस ए माइनस बी। त्यसरी हेर्ने हो भने हामीलाई एक्सको घाताङ्क के बच्यो 0, अर्थात् एक्सको घाताङ्क 0 हुँदा मान चाहिँ 1 हुन्छ। यही चाहिँ हाम्रो सोल्युसन भयो साथीहरू। त यो भयो ग नम्बरको। त्यस्तै अब